नमस्कार, म अनुप गदाल। विशेष तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु कि हामी गोर्खा जाति साह्रो सोझो इमान्दार हुन्छौँ अनि ऐन कानुन भन्दा फेरि हामी डराइ पनि हाल्छौँ। र विशेष हामी सबैको निम्ति सुनौलो अवसर छ। 20 तारिक सेप्टेम्बर, गाडीधुरा सार्वजनिक भवनमा एउटा दालसाद्वारा कानुन व्यवस्था सम्बन्धी बुझाउनलाई चिफ जस्टिसदेखि लिएर डिस्ट्रिक्ट जजहरूदेखि लिएर अन्य धेरै 20-25 जना विभागीय अधिकारीहरू आएर फ्री अवेरनेस क्याम्पेनिङ गरिरहेछ। अनि मलाई थाहा छ हाम्रो मानिसहरू पुलिस प्रशासन, कोर्ट कचेरी केसहरू भन्दाखेरि हामी डराउँछौँ। अनि सरकारद्वारा हिजोआज धेरै मात्रामा हामीलाई फ्रीमा वकिलहरू दिएर फ्रीमा हामीलाई केसहरूमा धेरै प्रकारको सुविधाहरू सरकारले दिएको छ। यसको हामीलाई आइडिया छैन अनि यसको हामीले बुझेको छैनौँ। म चाहन्छु सम्पूर्ण हाम्रो वरिपरि क्षेत्रका मानिसहरू तपाईँहरू आफ्नो दुई पैसा खर्च गरेर भए पनि गाडी भाडा तिरेर भए पनि आएर त्यस दिन तपाईँको उपस्थिति दिन आवश्यकता छ। किनभने हामी एकदम सोझो जनता छौँ। यो कुनै राजनीतिक कार्यक्रम होइन, यो कुनै पोलिटिकल प्रोग्राम होइन। यो सिम्पल तपाईँको एउटा सरकारद्वारा यो कानुन व्यवस्थाद्वारा आम मानिसलाई बुझाउनको निम्ति एउटा आयोजना गरेको कार्यक्रम हो। म चाहन्छु हामी हरेक मान्छे कन्सियस हुन आवश्यकता छ। हामी रात दिन भ्रष्टाचार भन्छौँ, रात दिन कसलाई दोष आरोपण गर्छौँ, तर सबै कुरो एउटा सरकारको एउटा ऐन कानुनभित्र हरेक कुरोले काम गर्न सक्छ भन्ने कुरो बुझाउन हेतु पर्सि 20 तारिकको दिन गाडीधुरा सार्वजनिक भवनमा दालसाद्वारा अर्गनाइज गरिएको यस कार्यक्रममा सम्पूर्ण महानुभावहरू, विद्यार्थीहरू, यङ जेनेरेसन, वृद्धहरू हरेक उपस्थिति भएर कानुन के हो त, कानुनद्वारा हामीले कसरी रक्षा हुन्छ, कानुनलाई हामीले कसरी सदुपयोग गर्न सक्छ, कानुनले हाम्रो कसरी रक्षा गर्छ भन्ने सबै कुरो तपाईँको उपस्थितिले फ्रीमा यो सबै कुरो बुझ्न सक्नुहुन्छ भन्ने म सबैलाई निवेदन गर्दै त्यस दिन तपाईँको भारी मतको उपस्थितिले हामी गोर्खा जाति अब यो कानुन क्षेत्रमा पनि कन्सियस हुनुपर्छ भनेर सबैलाई म निवेदन गर्न चाहन्छु।